दर्शकबिन नमस्कार। यतिखेर म पाँचथरको फिदिम बजारमा यो मुख्य सडक मेन रोडमा चाहिँ रहेको छु र यहाँ चाहिँ यो सडक डिभाइडरमा चाहिँ रङरोगन गर्ने काम चाहिँ फिदिम नगरपालिकाको नगर प्रहरीको नेतृत्वमा भइरहेको छ र यसले चाहिँ बजारको सुन्दरतामा थप चाहिँ बढावा दिएको छ र यसले यो बजारलाई चाहिँ थप सुन्दर देखिन मद्दत गरेको छ र फिदिम नगर प्रहरीले यो निकै नै राम्रो काम अगाडि बढाएको छ। यो दसैँ तिहारमा चाहिँ विपदले गर्दाखेरि यो काम गर्न नपाएको र अहिले चाहिँ यो सडकको चाहिँ सुन्दरतालाई बढाउन र थप फिदिम बजारलाई सफा र सुन्दर देखाउनको लागि चाहिँ यो पहल भइरहेको चाहिँ फिदिम नगर प्रहरीले बताएको छ र यहाँको थप दृश्यहरू पनि यहाँलाई देखाउनेछु र अन्य के गतिविधिहरू नगर प्रहरीले गरिरहेको छ यो विषयमा पनि यहाँलाई आजको यो भिडियोमा जानकारी गराउनेछु।
फिदिम नगर प्रहरीले फिदिम बजारलाई सुन्दर र व्यवस्थित सडक बनाउन बजारको मुख्य सडकलाई रङरोगन गरिरहेको छ।
कर्मचारी मन्त्रालय साथी भन्नु।
मंगलबार फिदिम बजारको शनिबारेबाट सडक डिभाइडरको रङरोगन सुरु गरिएको छ। दशैं तिहारभन्दा अगाडि नै सडक रङरोगन गर्ने तयारी भए पनि अविरल वर्षासँगै आएको बाढी पहिरोले पुर्याएको विपत्तिका कारण गर्न नसकिएको फिदिम नगर प्रहरी प्रमुख सुजन पुरीले बताउनुभयो। अब तत्काल डिभाइडरसँगै स्थानीय र सम्बन्धित निकायसँग समन्वय गर्दै फिदिम बजारभित्रको सबै सडक रङरोगनको काम सम्पन्न गरिने पुरीले बताउनुभयो।
फिदिम नगरपालिकाको यो सुन्दर नगरी फिदिम बजारलाई चाहिँ एकदम हराभरा सुन्दर सफा स्वच्छ बनाउनको लागि हामीले निकै मेहनत गरिरहेका छौँ। यो हामी निरन्तर गरिरहनेछौँ। यो दसैँ तिहारको आसपासमै गर्ने हाम्रो लक्ष्य हुँदाहुँदै, यो बजारलाई सिँगार्ने हाम्रो लक्ष्य हुँदाहुँदै पनि असोज 12 गते गएको अविरल वर्षाका कारणले हामी सब चाहिँ सिङ्गो नगरपालिकाको टिम, सम्पूर्ण निकायहरू हामी राहत उद्धार र को चरणमा हामी लाग्यौँ र हामीले यो काम गर्न सकेनौँ। अहिले पछिल्लो समय सामान्य अवस्था बन्दै गएपछि यो फिदिम बजारलाई थप सुन्दर बनाउनको लागि हामीले यो डिभाइडरमा बिरुवाहरू गोड्ने, यो रङरोपण गर्ने कार्य गरिरहेका छौँ। हामी यो डिभाइडर पुरा गर्नेछौँ कलर गरेर हाम्रो नगरपालिका को सिङ्गो टिम लागेर त्यस पछाडि हामी यो जेब्रा क्रसिङहरूमा कलर गर्नेछौँ र समग्र फिदिम नगरपालिकालाई स्वच्छ सुन्दर हराभरा बनाउनको लागि हामी अहोरात्र खट्नेछौँ। यस्तै बजार केन्द्रित मात्र नभएर सम्पूर्ण 14वटै वडाका विभिन्न चाहिँ सांस्कृतिक, धार्मिक, पर्यटकीय धार्मिक स्थलहरूमा हामी चाहिँ सुन्दरता ल्याउन, थप पर्यटकहरू आकर्षक बनाउनको लागि बजारलाई, पाँचथरलाई, सिङ्गो नगरपालिकालाई एउटा राम्रो नगरपालिकाको रूपमा पहिचान दिनको लागि हामी सदैव अगाडि रहनेछौँ। यस सँगसँगै फिदिम नगरपालिकाको फोहोर मैला व्यवस्थापन को कुराहरू पनि रहेको छ। नियमित रूपमा फोहोर मैलाहरू उठिरहेको पनि छ। सम्पूर्ण बजारवासी आदरणीय चाहिँ व्यापारी उद्योगी महानुभावहरूमा के आग्रह गर्न चाहन्छु भने यति सुन्दर बजारलाई कुरूप नबनाइदिन पनि आग्रह गर्दछु। नियमित रूपमा चाहिँ फोहोरका चाहिँ सवारी साधनहरू चलिरहेका छन्। यहाँहरूले नियमित रूपमा फोहोर चाहिँ व्यवस्थित गरेर गाडीमा पठाइदिनु हुन अनुरोध गर्दछु भने यो डिभाइडरमा रहेको बिरुवाहरूको संरक्षण गर्नको निम्ति यहाँहरूको पनि दायित्व रहेको छ। सम्पूर्णमा हार्दिक अपिल गर्दछु।
नगर प्रहरीले सडक रङरोगन गरेसँगै बजारभित्रको सडक सफा र सुन्दर देखिएको छ। यो डिभाइडर रङरोगन सकिएको शनिबारे क्षेत्रको सडक हेर्नुहोस्।